नेपाल प्रहरीको असैरी इन्सपेक्टर 2081 मा भएको भारी सङ्ख्याको विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी यस भिडियोमा लिएर उपस्थित भएका छौँ। उमेर, हाइट, वेट, शैक्षिक योग्यता लगायत सम्पूर्ण जानकारी छ। भिडियो पुरा हेर्नुहोला।
नेपाल प्रहरीले चाहिँ खुलाएको असैरे इन्सपेक्टरको विज्ञापनको बारेमा सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ प्रथम पटक प्रकाशित मिति 2081 साल 5 को महिना 28 गते चाहिँ प्रकाशित भएको छ। यसको चाहिँ फारम भर्नको लागि चाहिँ लोकसेवाको जस्तै गरी अनलाइन फारम भर्न सकिन्छ। www.nepalpolice.gov.np मा गएर त्यहाँ करियर अप्सन चुज गरेर करियरभित्र चाहिँ आफ्नो आइडी लगइन गरेर फारम भर्न सकिन्छ। फारम भर्ने प्रोसेसको बारेमा म अर्को भिडियोमा सम्पूर्ण जानकारी दिनेछु, तर यो भिडियोमा चाहिँ मैले यो विज्ञापनको बारेमा जानकारी दिँदैछु। सबैभन्दा पहिले भनेको आवश्यक सङ्ख्या, नेपाल प्रहरीले खुलाएको भ्याकेन्सीका नम्बरहरू चाहिँ यस्तो छ। जम्मा चाहिँ इन्सपेक्टरको लागि जम्मा 64 जना छ, खुल्लामा 35 जना, अमर अशक्त प्रहरी परिवार 1 जना, महिला 6 जना, आज 9 जना, मधेसी 8 जना, दलित 4 जना, पिछडिएको क्षेत्र 1 जना गरी चाहिँ 64 जना छ। र त्यसै गरी यो सहायक निरीक्षक, प्रहरी सहायक निरीक्षक 138 जना खुल्लामा, 256 जना जम्मा माग भएकोमा अमर अशक्त प्रहरी परिवारको लागि 5 जना, समावेशी समूहतर्फ चाहिँ महिलाको लागि 23 जना, आजको लागि 36 जना, मधेसको लागि 31 जना, दलितको लागि 17 जना, पिछेको लागि पिछडिएको क्षेत्रको लागि 6 जना गरी 256 जना छ। त्यसै गरी यो दरखास्त मिति चाहिँ 5 को महिना 30 गतेदेखि, यो चाहिँ 5 को महिना भदौ 30 गतेदेखि साउन असोज 30 गतेसम्म चाहिँ फारम भर्न सकिन्छ। लगभग दसैँभन्दा पछिसम्म फारम भर्न सकिने रहेछ। अनलाइन फारम भर्ने हो, फारम जहिले पनि भर्न मिल्छ, सार्वजनिक बिदा भए पनि मिल्छ, त्यसमा फरक पर्दैन। पेमेन्ट पनि कसरी गर्न सकिन्छ त्यसबारे पनि म जानकारी दिन्छु। यो चाहिँ अनलाइन दरखास्त सङ्कलन र दर्ता हुने स्थान, अनलाइन फारम चाहिँ दर्ता हुने अथवा सङ्कलन हुने स्थान, त्यसको लागि चाहिँ यो जस्तो हाम्रो प्रारम्भिक स्वास्थ्य परीक्षणहरू चाहिँ यो चाहिँ हामीले जहाँबाट दर्ता गर्छौँ त्यहाँबाट चाहिँ गर्न सकिन्छ। यसको लागि चाहिँ काठमाडौँ प्रहरी निरीक्षकको लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा हुन्छ प्रहरी निरीक्षक काठमाडौँ उपत्यका चुज गर्नेहरूको लागि। र 7वटा प्रदेशका यो प्रदेश प्रहरी कार्यालयहरूबाट चाहिँ दर्ता हुन्छ। त्यसै गरी अब अर्को छ प्रहरी सहायक निरीक्षकको चाहिँ 7वटा अघि जस्तै यो 7वटा प्रहरी तालिम केन्द्रहरू भइहाल्यो। सम्पर्क राजविराज सप्तरीको छ यो मधेस प्रहरी तालिम केन्द्र। 7वटै प्रहरीको लागि चाहिँ हाल नेपालगञ्ज बाँके छ कर्णालीको चाहिँ, सुदूरपश्चिम तालिम केन्द्र दिपायल डोटी छ, काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ। र बागमती प्रदेशको लागि चाहिँ बागमती प्रदेश तालिम केन्द्र प्रहरी तालिम केन्द्र दमौली दुधौली सिन्धुपाल्चोक छ, सरी दुधौली सिन्धुली छ भने सिन्धुपाल्चोक भने। त्यसै गरी यो फारम दरखास्त दस्तुर चाहिँ इन्सपेक्टरको लागि 1200 र समावेशीको लागि 20% र 240 रुपियाँ थप लाग्छ एउटा समावेशी समूहको लागि। र सहायक निरीक्षकको लागि चाहिँ यो 500 रुपियाँ पर्छ दरखास्त दस्तुर 500 रुपियाँ र समावेशीको लागि चाहिँ 100 रुपियाँ थप गरेर तिर्नुपर्ने छ। त्यसै गरी यो उमेर हद चाहिँ इन्सपेक्टरको लागि चाहिँ 26 वर्ष लाग्नुहुन्न, 26 वर्षभन्दा कम अथवा 26 वर्ष नटेकेको हुनुपर्नेछ भने प्रहरी सहायक निरीक्षकको लागि चाहिँ असैको लागि चाहिँ 35 वर्ष, सरी यो चाहिँ 18 वर्षदेखि 24 वर्षसम्म उमेरभित्रको हुनुपर्छ अथवा 25 वर्ष चाहिँ छुनु हुँदैन भन्ने कुराहरू छ। र यो कार्यरत प्रहरीहरूको लागि चाहिँ 35 वर्ष ननागेको हुँदाखेरि हुन्छ। उमेर हदको कुरा हामीले भर्खरै गऱ्यौँ। अब प्रहरी निरीक्षकको यो न्यूनतम योग्यता कति चाहिन्छ भन्दा प्रहरी निरीक्षक न्यूनतम योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक वा सो सरह उत्तीर्ण गरेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, उचाइ, छाती र तौल चाहिँ उचाइ चाहिँ पुरुषको उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 31 देखि 33, तौल 50 केजी। घटीमा महिलाको लागि उचाइ 5 फिट, तौल कम्तीमा 42 केजी।
त्यसै गरी आँखा माइनस वा -2 अथवा +2सम्मको चस्मा लगाएको भयो भने चाहिँ एक्सेप्ट हुन्छ। त्यसै गरी नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र लिनुपर्छ। त्यो चाहिँ अहिले होइन, त्यो चाहिँ परीक्षापछि परीक्षा सञ्चालनको क्रममा हुन्छ। नेपाली नागरिक हुनु पर्यो भन्ने चाहिँ इन्सपेक्टरको लागि र सहायक निरीक्षकको लागि पनि शैक्षिक योग्यता मान्यताप्राप्त शिक्षण संस्थाबाट +2 र अरू सबै योग्यताहरू चाहिँ त्यो हाइट उचाइ सबै चाहिँ उचाइ तौल छाती सबै चाहिँ इन्सपेक्टरको जस्तै हो, समान हुन्छ। दरखास्तमा के के पेस गर्नुपर्छ भन्दा चाहिँ हालसालै खिचेको फोटो चाहियो र त्यो चाहिँ नेपाली नागरिकता चाहियो अनि आफूले प्राप्त गरेका शैक्षिक योग्यताहरूको प्रमाणपत्र चाहियो। त्यसै गरी अब यो समावेशी कोटामा फारम भर्नेहरूले चाहिँ यो चाहिँ आफ्नो फारमको प्रमाणित हुने कागजात चाहिँ यसमा पेस गर्नुपर्छ भनेको। दरखास्त बुझाउने विधि चाहिँ मैले अघि भनिसकेँ, अनलाइनबाट गर्न सकिन्छ। रजिस्ट्रेसन प्रक्रिया पुरा गरी युजर नेम र पासवर्डद्वारा लगइन गर्न सकिन्छ। अनलाइन दरखास्त सुमिट भइसकेपछि एप्लिकेसनहरू आइडी बनाउनु भयो भने दस्तुर अनलाइन प्रणालीबाट पनि तिर्न सकिन्छ दस्तुर चाहिँ भन्ने छ। अनि यो सम्पर्क मिति र स्थान, सम्पर्क मिति चाहिँ प्रहरी निरीक्षक पदको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना 7 महिना 12 गते नेपाल प्रहरीको वेबसाइटमा प्रकाशन गर्ने। त्यसै गरी प्रहरी सहायक निरीक्षकको पदको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना मिति 2081 7 महिना 13 गते दरखास्त सङ्कलन गर्ने सम्बन्धित प्रहरी कार्यालयमा प्रकाशन गर्ने र तथा नेपाल प्रहरीको वेबसाइटबाट समेत प्रकाशन गर्ने। नेपाल प्रहरीको वेबसाइटबाट पनि प्रकाशन हुन्छ र हामीले यो सहायक निरीक्षक असैको लागि जुन ठाउँबाट फर्म भरेका छौँ, जस्तो तालिम केन्द्रहरूबाट भरेको छ अथवा काठमाडौँ उपत्यका प्रहरी महाराजगञ्जबाट भरेको छ भने त्यसकै वेबसाइटमा पनि आउँछ र नेपाल प्रहरीको वेबसाइटमा पनि राख्ने भनेर चाहिँ यो कुराहरू गरिएको छ। त्यसै अनलाइन फारम पेस गर्दा आवश्यक कागज स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्ने स्क्यान कपी चाहिन्छ भन्ने छ। जो OMR सिटभित्र दिएका मध्ये एउटामा भर्नुपर्ने लिखित परीक्षाको लागि र गलत उत्तर दिएमा चाहिँ यो चाहिँ अब्जेक्टिभ टाइपको क्वेसनहरू आउँछ, एउटा अब्जेक्टिभ आउँछ र एउटा चाहिँ 6 नम्बरको चाहिँ यो चाहिँ इङ्ग्लिस आइक्यूहरू आउँछ। यो पनि के के आउँछ पनि म त पाठ्यक्रम र अनलाइन फारम कसरी भर्ने बारे अर्को भिडियोमा चाहिँ देखाउने छु। अहिले भिडियो लामो हुने भयो, त्यही भएर मैले त्यो देखाइनँ। यहाँ त्यही कुराहरू छन्। यो कसरी भर्ने भन्ने थाहा भएन भने चाहिँ यहाँ युट्युबमा पनि हेर्न सकिन्छ, नेपाल पुलिसको चाहिँ वेबसाइटमा त्यो पनि राखिदिएको छ भन्ने कुरा छ। अनि दरखास्त फारम भर्दा कुनै दुविधा भएमा कार्यालय समयभित्र यसै विज्ञापनको प्रकरण नम्बर 3 मा अघि हामीले जुन त्यो विज्ञापनको देखाएको थियौँ त्यहाँ फोन नम्बर पनि छ, त्यहाँ पनि फोन गर्न सकिन्छ। र यहाँ एउटा टेलिफोन नम्बर दिएको छ 01 57 19 27 मा सम्पर्क गरेर चाहिँ भर्न सकिन्छ भनेर भनिएको छ। हस्, आजको लागि भिडियो मैले यति नै गरेँ। यस्तै यस्तै जानकारीका यस्तै यस्तै सरकारी जागिर र सरकारी जागिरको तयारीका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दै आजको भिडियो मैले यतै बन्द गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।